हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस सेकेन्ड इयरको एकाउन्ट सब्जेक्टको 2081 सालमा सोधिएको पार्सियल इक्जामको चाहिँ न्यू कोर्ससँग सम्बन्धित रहेर चाहिँ पार्ट 3 भिडियो यानि कि एनालाइटिकल एन्सर क्वेसनको चाहिँ सोलुसन भिडियो तपाईहरुमाझ लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहुनेछ र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढ्नेछ। अब यो पार्ट 3 भिडियो चाहिँ एनालाइटिकल एन्सर क्वेसनसँग सम्बन्धित रहेको छ। यो पनि एकदमै धेरै इम्पोर्टेन्ट छ 2082 को इक्जामको लागि, सँगसँगै अरू तपाईको रेगुलर कोर्सको जति पनि इक्जामहरू हुन्छन् त्यो इक्जामको लागि। यसमा क्वेसन नम्बर 17 मा चाहिँ तपाईलाई न्युमेरिकल क्वेसनको रूपमा चाहिँ कन्ट्र्याक्ट कस्टिङबाट सोधेको छ। कन्ट्र्याक्ट कस्टिङबाट तपाईले यो 2081 को रेगुलरमा पनि सोधेको छ, यो पार्सियलमा पनि सोधेको छ, त्यस पछाडि 2080 कोमा पनि सोधेको छ। यसरी तपाईलाई प्राय गरेर कन्ट्र्याक्ट एकाउन्टबाट धेरै क्वेसन सोधिरहेको छ। योपालि पनि पर्न सक्ने चान्स चाहिँ छ है त, कन्ट्र्याक्ट एकाउन्टबाट पनि पर्न सक्ने चान्स चाहिँ छ। यसलाई पनि तपाईले तयारी गर्नुपर्ने हुन्छ। र अब यो क्वेसन म पढ्न जाँदैछु। The following information pertaining a contract are provided भनेको छ है त। कन्ट्र्याक्टसँग रिलेटेड इन्फर्मेसनहरू चाहिँ तपाईलाई दिएको छ भन्दैछ। मेटेरियल भनेर 12 लाखको दिएछ। यो मेटेरियल भनेको चाहिँ तपाईको साइटमा पठाएको मेटेरियल भन्ने बुझिन्छ है त। अब त जति पनि पठाइएको हुन्छन् र साइटमा गरिएका जति पनि खर्चहरू हुन्छन् त्यसलाई डेबिट साइडमा राखिन्छ र अरू भनेका चाहिँ क्रेडिट साइडमा राखिन्छन् बाँकी आइटमहरूलाई। अब यो जुन खर्चहरू हुन्छन् जस्तो मेटेरियल पर्चेजको कुरा भयो, वेजेसका कुराहरू भयो, यहाँ आउटस्ट्यान्डिङ इन्क्लुडिङ आउटस्ट्यान्डिङ वेजेस भनेको छ। आउटस्ट्यान्डिङ वेजेसलाई पनि हामीले जोडेर देखाउने हो, किनभने तपाईँले त्यहाँनिर काम गर्ने जति पनि स्टाफहरू हुन्छन्, वर्करहरू हुन्छन्, उनीहरूलाई एडभान्समा पैसा दिनुभएको छ अथवा तिर्न बाँकी छ भने त्यो कुराहरू देखाइन्छ। अब त्यो देखाउँदै गर्दाखेरि भएको खर्चलाई चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। तर यो इन्क्लुडिङ भनेको चाहिँ यो 13 लाखमै इन्क्लुड भएको छ भनेको कारणले गर्दाखेरि तपाईँले ब्राकेटमा इन्क्लुडिङ भनेर चाहिँ डाइरेक्ट यो 13 लाख रुपियाँ देखाउँदाखेरि अरू केही गर्नु पर्दैन। अदर एक्सपेन्सेस भनेको छ, अरू खर्चहरू भएका पनि तपाईँले देखाउनुपर्छ। प्लान्टको कुरो गरेको छ, प्लान्टलाई पनि तपाईँले डेबिट साइडमा देखाउँदा हुन्छ। अथवा मैले तपाईँलाई 2081 सालको क्वेसनको सोलुसनमा चाहिँ के भनेको थिएँ भने प्लान्टलाई चाहिँ तपाईँले डाइरेक्ट डिप्रिसिएसन मात्रै डेबिट साइडमा राखिदिनु भयो भने त्योसँग रिलेटेड जति पनि कुराहरू छन् त्यो केही पनि राख्नु पर्दैन। त्यो नराखेपछि तपाईँको इजिली एन्सर पनि मिल्छ, तपाईँको धेरै काम गर्नुपर्ने जस्तो सोलुसनमा चाहिँ धेरै टाइम चाहिँ त्यसले सेभ गर्छ भनेको थिएँ। म आज त्यो तरिकाबाट सिकाउँछु। अर्को तरिका तपाईँले रेगुलर जसरी गर्नुभएको छ त्यो गर्नको लागि तपाईँले 2081 को क्वेसन हेर्नुहोला है। यसमा पनि म केही भन्दिनँ चाहिँ भनिदिन्छु, तर म चाहिँ अहिले त्यो टाइम सेभ, तपाईँहरूको पनि टाइम सेभ होस्, जसलाई अलिकति योसँग रिलेटेड यो टेक्निकसँग रिलेटेड तपाईँहरू हुनुहुन्छ अथवा तपाईँलाई चाहिँ यो टेक्निक थाहा थियो भने चाहिँ यो टेक्निकबाट गर्दाखेरि टाइम सेभ हुन्छ हो, त्यो टेक्निक चाहिँ म अहिले गर्नेछु। तर अर्को पनि प्रोसेस चाहिँ म भनिदिनेछु है त। अनि त्यस गरेर वर्क सर्टिफाइड भनेको चाहिँ 75% दिएको छ। अरू बेला हामीलाई के गर्थ्यो, वर्क सर्टिफाइडको अमाउन्ट दिन्थ्यो अथवा वर्क सर्टिफाइडको इन्फर्मेसन मजाले दिन्थ्यो। अहिले चाहिँ 75% भनेको छ। यसरी वर्क सर्टिफाइडलाई चाहिँ पर्सेन्टेजमा दिएको छ भने तपाईँले यो वर्क सर्टिफाइड भएको कुरा चाहिँ टोटल कन्ट्र्याक्ट प्राइसबाट चाहिँ यो वर्क सर्टिफाइडको अमाउन्ट निकाल्नुपर्ने हुन्छ है। टोटल कन्ट्र्याक्ट प्राइस 40 लाख छ, त्यसको 75% चाहिँ तपाईँको वर्क सर्टिफाइड भइसक्यो भनेको अब 25% मात्रै काम बाँकी रहेछ अथवा सर्टिफिकेसन हुन बाँकी रहेछ भन्ने कुरा चाहिँ यसले जनाउँछ। अब अर्को भनेको वर्क अनसर्टिफाइड दिएको छ 30,000 अनि क्यास रिसिभ भएको रहेछ। कन्ट्र्याक्टमा जुन कन्ट्र्याक्ट कस्टिङमा चाहिँ अब के हुन्छ भन्दाखेरि ठेकादारले काममा लगाउँछ आफ्नो स्टाफहरूलाई र जति काम सक्छ त्यो बराबरको एउटा सर्टेन रेसियोमा चाहिँ उसले पैसा पाउँछ। अहिलेको यो क्वेसनमा चाहिँ 24 लाख चाहिँ उसले पैसा पाएको रहेछ। अब मेटेरियल एट साइट, साइटमा चाहिँ अझै मेटेरियल कति छन् अथवा साइटमा पठाइएको मेटेरियल चाहिँ कति भएछन् त भन्दाखेरि अब रको मेटेरियल भनेको चाहिँ 10% अफ मेटेरियल भनेको छ। यो मेटेरियल एट साइट चाहिँ तपाईँले कता राख्नुहुन्छ त, क्रेडिट साइडमा राख्नुहुन्छ। अनि अर्को कुरा चाहिँ जस्तो डिप्रिसिएसन अन प्लान्ट भनिहाल्यो, डिप्रिसिएसन अन प्लान्ट पनि तपाईँले यदि डेबिट साइडमा राख्नु भएन भने क्रेडिट साइडमै त्यो प्लान्ट एट साइट भनेर लास्टमा प्लान्टको भ्यालु चाहिँ कति रह्यो त, कति युज भयो, प्लान्ट चाहिँ कति बराबरको युज भएर त्यसको डिप्रिसिएसन काटियो भनेर लास्टमा तपाईँले प्लान्ट एट साइट भनेर निकाल्नुहुन्छ त्यो प्रिभियस प्याटर्नमा। अहिले चाहिँ मैले गर्ने प्याटर्नमा चाहिँ म डिप्रिसिएसन अन प्लान्ट मात्रै राखिदिन्छु, डेबिट साइडमा राखिदिन्छु। र अहिले म प्रोसेस पनि भनिदिन्छु त्यो क्वेसनको सोलुसन देखाएको बेलामा। र यहाँ भन्दैछ यो अलिकति इम्पोर्टेन्ट छ है, यो यहाँ यो लाइन चाहिँ इम्पोर्टेन्ट छ।
के भनेको छ भने इग्नोर डिप्रिसिएसन। कस्तो खालको डिप्रिसिएसनलाई चाहिँ इग्नोर गर्नु अरे भन्दाखेरि depreciation of plant for the use of uncertified portion of work। जति तपाईँको अनसर्टिफाइड पोर्सन छ नि, त्यो पोर्सनमा भएको कामको बराबरको मेसिनमा लागेको जुन मेसिनको डिप्रिसिएसन छ, त्यो डिप्रिसिएसन चाहिँ तपाईँले इग्नोर गर्नु भन्दैछ, त्यसलाई चाहिँ हटाउनु भन्दैछ। अब तपाईँले के गर्न पाउनु भएन यहाँनिर भन्दाखेरि जति तपाईँको 3 लाख रुपियाँको मेसिन हो, प्लान्ट हो, त्यसको 15% गरेर डाइरेक्ट 45,000 चाहिँ गर्न पाउनु भएन। किनभने अनसर्टिफाइड वर्क भनेको तपाईँको कति छ त, यो 30,000 छ हो। यसमा चाहिँ तपाईँको के हुनु भएन त, त्यो डिप्रिसिएसन लाग्नु भएन अथवा त्यसलाई चाहिँ एक्सक्लुड गर्नु पर्यो, हटाउनु पर्यो। त्यसको लागि हामी अहिले त्यहाँ सोलुसनमा हेर्छौँ। र टोटल कन्ट्र्याक्ट प्राइस त यहाँ 40 लाख मैले अघि पनि कुरा गरिहालेँ। र अब यहाँ अर्को मेन कुरा यहाँ छ तपाईँको डेट, यहाँनिर डेट दिएको हुन्छ, कहिलेकाहीँ 9 महिनाको दिएको हुन्छ। 9 महिनाको दिएको छ भने तपाईँले डिप्रिसिएसन 9 महिनाको काट्नुपर्छ। र क्वेसन केही भनेको छैन भने 1 इयरको मानिन्छ र 1 इयरको काट्ने। अहिले के भनेको छ भने contract was commenced on first Shrawan and accounts are close on 31st Ashar every year। First राउन्डमा स्टार्ट भएछ र 31st असारमा चाहिँ क्लोज हुन्छ भनेपछि यो कहिले कन्ट्र्याक्ट सकियो भनेको छैन, भनेपछि यो एक वर्षको रेकर्ड हामीले देखाउनुपर्छ। अब यो चाहिँ के छ त, फिस्कल इयरसँग रिलेटेड छ। यसलाई हामीलाई जुनसुकै इयरसँग होस्, क्यालेन्डर इयर होस् या फिस्कल इयर होस्, हामीलाई 1 इयरको टाइम फ्रेममा रहेर हामीले यो कन्ट्र्याक्ट एकाउन्ट बनाउनु पर्ने रहेछ। रिक्वायर्डमा तपाईँलाई कन्ट्र्याक्ट एकाउन्ट बना भनेको छ। यसको अलमोस्ट तपाईँको 7 मार्क्स हुन्छ है, 7 मार्क्स 8 मार्क्ससम्म चाहिँ कन्ट्र्याक्ट एकाउन्टबाट हुन्छ। अनि त्यस पछाडि 2 मार्क्स 3 मार्क्स, अब यसमा त 1 मार्क्स मात्रै पनि दिन सक्छ, 8 भयो। अनि त्यस पछाडि यसमा 2 3 दिन सक्छ अथवा यसलाई 9 मार्क्स पनि दिन सक्छ है। यसरी जम्मा तपाईँको ब्यालेन्स सिटमा 3 मार्क्स दिन्छ, 3 देखि 4 मार्क्स दिन्छ, 12 भयो, यसले 2 14, 1ले 15, यसरी तपाईँलाई क्वेसन दिएको हुन्छ। अब यो क्वेसन हामी सोलुसन गरेर हेरौँ। एकदम सजिलो प्याटर्नको, प्रिभियस इयरमै आएकै प्याटर्नको छ, मात्र अलिकति फरक के छ त भन्दाखेरि यो अनसर्टिफाइड पोर्सनलाई चाहिँ कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरा छ, अलिकति नयाँ छ। त्यो कारणले गर्दाखेरि तपाईँलाई फ्याटक क्वेसन यही आइदियो भने अथवा यही प्याटर्नको क्वेसन आयो भने कसरी यसलाई चाहिँ ह्यान्डल गर्ने, कसरी सल्भ गर्ने भन्ने विषयमा चाहिँ रहेर हामीले यसलाई सल्भ गर्दैछौँ। यो हेरौँ। ल, यो लङ एन्सर क्वेसन हो, question number 17, contract account for the year end 31st Ashar। अब असार अन्तिममा चाहिँ हामीले कन्ट्र्याक्ट एकाउन्ट बनाउनु पर्ने हो हैन। अब मैले अघि भनिहालेँ, जति पनि तपाईँको मेटेरियलहरूसँग रिलेटेड अथवा जति पनि खर्चहरू हुन्छन् कन्ट्र्याक्टसँग रिलेटेड, ती खर्चहरूलाई डेबिट साइडमा राख्नुहुन्छ। जस्तो मेटेरियल किन्दाखेरि लागेको 12 लाख रुपियाँ, अनि वेजेस इन्क्लुडिङ आउटस्ट्यान्डिङ भनेको छ, यदि आउटस्ट्यान्डिङ छुट्टै दिएको थियो भने यो वेजेसमा एड गरेर तपाईँले राख्नुहुन्थ्यो, त्यो कति छ त 13 लाख रुपियाँ छ। अनि अदर एक्सपेन्सेस भनेर 1,80,000 छ। अब मैले यो डिप्रिसिएसनलाई अहिले एकछिन छोडिदिनु होला है, डिप्रिसिएसनलाई अहिले एकछिन छोडिदिने। तपाईँले यदि प्रिभियस इयरको अथवा जुन अगाडिको हाम्रो प्रिभियस प्याटर्न थियो त्यो प्रिभियस प्याटर्नमा हेर्नुहुन्छ भने चाहिँ मैले सल्भ गराउँदा के गरेको थिएँ भने यहाँनिर प्लान्टको भ्यालु लेखेको थिएँ, टु प्लान्ट भनेर 3 लाख रुपियाँ राखिदिएको थिएँ। तपाईँले त्यसरी गर्दा पनि हुन्छ, म यहाँ भनिदिन्छु, तपाईँले टिप्नु भयो हुन्छ, टु प्लान्ट भनेर 3 लाख रुपियाँ राखिदिनुहुन्छ है। यो प्याटर्नलाई इग्नोर गर्नुहुन्छ, तपाईँ यो प्याटर्न तपाईँलाई आउँदैन, भर्खरै मात्रै हेर्दै हुन्छ भने त आउँदैन नि त। त्यो कारणले गर्दाखेरि यतापट्टि तपाईँले अगाडि जस्तो गर्नुहुन्थ्यो त्यस्तै गरेर टु प्लान्ट भनेर लेखिदिनु, 3 लाख भनेर लेखिदिनु है, 3 लाख रुपियाँको प्लान्ट किनेको छ। अब उतापट्टि जान्छौँ हामी, उतापट्टि जाँदाखेरि चाहिँ तपाईँले वर्किङ प्रोग्रेसलाई राखिदिनुहुन्छ, बाई वर्किङ प्रोग्रेस भन्ने। अब वर्किङ प्रोग्रेसमा के हुन्छन् भन्दाखेरि त्यही certification of work and uncertification of work, work certified कति छ र वर्क अनसर्टिफाइड कति छ। अब वर्क सर्टिफाइडको लागि मैले अघि पनि भने, यदि हामीलाई क्वेसनमा पर्सेन्टेज दिएको छ भने चाहिँ कन्ट्र्याक्ट प्राइसको चाहिँ त्यो पर्सेन्टेज हुन्छ। 75% भनेको थियो, contract price, total contract price चाहिँ तपाईँको 40 लाखको थियो। 40 लाखको 75% भनेको चाहिँ कति भयो त 30 लाख भयो है, 30 लाख भयो। अब वर्क अनसर्टिफाइडको भ्यालु तपाईँलाई दिएकै छ 30,000, 30 लाख प्लस 30,000 भनेको 30,30,000 भयो। अब material at site, material at site भनेको तपाईँको 1,20,000। यो कसरी आयो भन्दाखेरि 10% of material as on site अथवा एट साइट, साइटमै छन् अरे अझै 10% मेटेरियल भनेको जम्मा किनेको मेटेरियल 12 लाखको हो। अब अझै साइटमा भएका मेटेरियल कति छन् अरे त 10% छन् भनेको 1,20,000का चाहिँ मेटेरियलहरू रहेछन्। अब यहाँनिर तपाईँका जति पनि लस्टहरू भएका हुन्छन्, जस्तो लस्ट बाई थेफ्ट अथवा लस्ट बाई फायरका कुराहरू होइन, अनि त्यस पछाडि मेसिन बेचेका कुराहरू, मेसिन बेच्दाखेरि भएको नाफा अथवा घाटाका कुराहरू, यी सबै यतापट्टि हुन्थे। भनेपछि त्यो इन्फर्मेसन अहिले यहाँनिर राखिएको छैन अथवा छैन, क्वेसनमै दिएको छैन। अब त्यस पछाडि यदि यहाँनिर डिप्रिसिएसन नराख्ने हो भने तपाईँले यहाँ मेसिनको के राख्नुहुन्थ्यो त भन्दाखेरि टु प्लान्ट भनेर राख्नुहुन्थ्यो र यतापट्टि चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि बाई बाई के भन्नुहुन्थ्यो त प्लान्ट एट साइट। अब साइटमा प्लान्ट कति छ अथवा हामीसँग अब प्लान्ट कति बाँकीको रहेको छ, कति बचेको छ भन्ने कुरा राख्नुहुन्थ्यो। त्यसको लागि प्लान्टको भ्यालु राख्नुहुन्थ्यो अनि लेस भन्नुहुन्थ्यो, त्यसमा डिप्रिसिएसन घटाउनुहुन्थ्यो। हो, डिप्रिसिएसन घटाउँदाखेरि चाहिँ अब 3 लाखको पहिला 15% गर्ने हैन, 15% भनेको छ एक वर्षसम्म चलेको छ। अब बिचमा कुनै पार्ट बेचेको थियो भने त्यो पार्ट बेचेको पार्टलाई घटाएर अनि त्यसको पर्सेन्टेज निकाल्नुपर्छ है, त्यो ख्याल गर्नु होला। 2081 को क्वेसन पनि हेर्ने, त्यसमा हामीले भनेको छौँ, सल्भ गरेका छौँ। अब त्यो 3 लाखको 15% गर्ने यतापट्टि गर्नुहुन्छ भने है, यतापट्टि गर्दा पनि त्यही हो डिप्रिसिएसन निकाल्ने चाहिँ, तर यतापट्टि गर्नुहुन्छ भने यतापट्टि प्लान्ट राखेर यतापट्टि चाहिँ डिप्रिसिएसन अन प्लान्ट निकाल्न हुँदैछ अथवा बाई प्लान्ट एट साइट भनेर चाहिँ पहिला प्लान्टको के लेख्नुहुन्छ त भन्दाखेरि कस्ट लेख्नुहुन्छ 3 लाख, अनि लेस डिप्रिसिएसन भनेर लेख्दाखेरि चाहिँ पहिला 3 लाखको 15% गर्ने 45,000 रुपियाँ चाहिँ कति हुन्छ, एक वर्षको हुन्छ। अनि 45,000 मध्येमा हो 45,000 रुपियाँ यो भयो। अब तपाईँको जम्मा वर्क अनसर्टिफाइडको पोर्सनलाई टपमा राखिदिनुहुन्छ, माथि राखिदिनुहुन्छ, डिभाइड बाई वर्क सर्टिफिकेसन र वर्क अनसर्टिफिकेसनको टोटल कति छ त 30,30,000 बराबरको चाहिँ काम भइसकेको, काम चाहिँ 30,30,000 बराबरको भइसकेको, तर तपाईँको सर्टिफाइड नभएको काम भनेको 30,000 हो। भनेपछि जुन सर्टिफाइड भएको छैन त्यो चाहिँ माथि राख्नुहुन्छ, डिभाइड बाई टोटल तपाईँले कति काम गरिसक्नु भएको छ कम्प्लिसन अफ वर्क चाहिँ तपाईँले डिभाइडमा राखिदिनुहुन्छ, इन्टु 100 गरिदिनुहुन्छ। यति गर्नुभयो भने तपाईँको के आउँछ त डिप्रिसिएसन आउँछ 44,554 आयो। अब यतापट्टि राख्नुहुन्थ्यो भने के गर्नुहुन्थ्यो भने बाई के लेख्नुहुन्थ्यो त प्लान्ट एट इन भन्नुहुन्थ्यो, अनि त्यसको कस्ट भनेर 3 लाख लेख्नुहुन्थ्यो, अनि लेस डिप्रिसिएसन भनेर यो प्रोसेस देखाउनुहुन्थ्यो र यहीँनिर भित्रपट्टि नै 44,554 गर्नुहुन्थ्यो। 3 लाखमा 44,554 भनेर जति आउँछ भ्यालु त्यसलाई चाहिँ यता राख्नुहुन्थ्यो। यतापट्टि मात्रै के बस्थ्यो प्लान्ट बस्थ्यो। यति नै हो है कुरा। तर मैले अहिले के गरिनँ भन्दा ती डिप्रिसिएसन त्यो अरू केही गर्नु पर्दैन क्या, प्लान्ट बेचेको होस् अथवा लस भएको होस् केही कुरा राख्नु पर्दैन यतापट्टि। जम्मा तपाईँले यहाँनिर चाहिँ plant at depreciation on plant निकालिदिँदाखेरि पुग्छ हो, डिप्रिसिएसन अन प्लान्ट निकालिदिँदा पुग्छ यो मेथडबाट गर्नुहुन्छ भने। अब यति गरेर तपाईँले ब्यालेन्स गर्नुभयो भने यतापट्टि 30,30,000 प्लस 1,20,000 गर्दा 31,50,000 हुन्छ र यतापट्टि पनि त्यही 31,50,000 बनाउनुपर्छ। थप्नको लागि चाहिँ 4,25,446 रुपियाँ थप्नु पर्यो। यसको नाम नोसनल प्रफिट सिडी। अब तपाईँले यता मैले भने नि यता प्लान्ट राख्नुभयो, यता चाहिँ प्लान्ट एट साइट राख्नुभयो भने तपाईँको यो टोटल चाहिँ फरक पर्छ है, यो टोटल फरक पर्छ, जुन 31,50,000 छ यो फरक पर्छ, तर नोसनल प्रफिट चाहिँ फरक पर्दैन। यति नै आउनुपर्छ तपाईँको नोसनल प्रफिट। अब यता सिडी गरेको कुरा यता बिडी गरिन्छ। अब नोसनल प्रफिटमा हामी के गर्छौँ भन्नुहुन्छ भने नोसनल प्रफिट भनेको चाहिँ यो जुन सम्भावित नाफा हो अथवा उसले नाफा अपेक्षा गरेको नाफा चाहिँ यति हो भन्ने कुरा चाहिँ बुझिन्छ यसले। अब यो जुन नाफा छ यो नाफा चाहिँ सबै उसले के गर्दैन त गोजीमा हाल्दैन, मैले अगाडि पनि भनेको थिएँ। अब उसले के गर्छ भने काम पनि सकेको छैन, काम नसकेपछि के हुन्छ कहिलेकाहीँ सामानहरू मेटेरियलहरू चोरी हुन्छन्, कहिलेकाहीँ वर्करहरू एक्सिडेन्ट हुन्छन्, कहिलेकाहीँ वर्करलाई चोटपटक लाग्छ, बिरामी हुन्छन्। यसको लागि उनले के गर्नुपर्छ त भन्दाखेरि सर्टेन अमाउन्ट चाहिँ रिजर्भमा राख्नुपर्छ र certain amount profit and loss एकाउन्टमा राख्नुपर्छ। अब त्यो चाहिँ राख्ने एउटा बेसिस छ, तीन तरिकाबाट राखिन्छ इन जेनरल। यदि तपाईँको काम चाहिँ 25% अथवा त्योभन्दा कम्ती, 25% अथवा त्योभन्दा कम्ती पोर्सन हैन, टोटल वर्कको चाहिँ 25% अर लेस देन 25% वर्क भएको छ भने, वर्क कम्प्लिसन भएको छ भने चाहिँ त्यो बेलामा तपाईँले पिएल एकाउन्टमा पैसा राख्नुहुन्न, ठिक छ। अनि यदि तपाईँको 25% भन्दा बढी 50% भन्दा कम छ भने चाहिँ पिएल एकाउन्टमा 1/3 राख्नुहुन्छ र तपाईँको काम चाहिँ 75% भन्दा बढी भएको छ, 50% भन्दा बढी र 100% भन्दा कम भनौँ न, 50 भन्दा बढी 100 भन्दा कम भएको छ भने चाहिँ तपाईँले 2/3 राख्नुहुन्छ। र अहिले तपाईँको काम चाहिँ कति भइसकेको छ त भन्दाखेरि 75% त वर्क सर्टिफाइड नै भइसकेको छ भनेपछि मोर देन कति छ त 50% छ। त्यसमा तपाईँले 2/3 राख्नु पर्यो। कसको 2/3 राख्ने भन्नुहुन्छ भने नोसनल प्रफिट इन्टु यो भनेको NP into 2/3 हैन, NP into 2/3 अनि त्यस पछाडि into cash receive divide by cash receive divide by के हो त भन्दाखेरि वर्क सर्टिफाइड यसरी राख्ने हो। एनपी भनेको notional profit into 2/3। यो 2/3 चाहिँ किन अरे त भन्दाखेरि तपाईँको कन्ट्र्याक्टको कम्प्लिसन चाहिँ वर्क कम्प्लिसन चाहिँ मोर देन 50% छ भनेपछि 2/3 इन्टु क्यास रिसिभ, कति क्यास रिसिभ गर्नुभयो र तपाईँको वर्क कति सर्टिफाइड भएको छ, यति गर्नुभयो भने तपाईँको पिएल एकाउन्टमा जाने भ्यालु आउँछ। त्यो चाहिँ कति भयो त 2,26,905 रुपियाँ भयो। अब बाँकी पैसा चाहिँ रिजर्भमा जाने हो। यो 4 लाख 25,446मा यही 2,26,905 घटाउनु भयो भने 1,98,541 रुपियाँ चाहिँ तपाईँको रिजर्भमा गएर बसिदिन्छ र टोटल त्यही नोसनल प्रफिट बराबरकै टोटल चाहिँ तपाईँले ब्यालेन्स गर्नुहुन्छ। यसरी तपाईँको यो के बनिन्छ त भन्दाखेरि कन्ट्र्याक्ट एकाउन्ट बनिन्छ। यति गर्दा तपाईँको 7 देखि 9 मार्क्स आउँछ भनेपछि त्यति गाह्रो छैन। मेन कुरा तपाईँले बुझ्नु पर्यो के त भन्दाखेरि यहाँनिर चाहिँ डिप्रिसिएसन काट्न जान्नु पर्यो एउटा कुरा, अनि तपाईँको मेटेरियलहरूको बेचेको कुरा गरेको छ भने, प्लान्टहरू बेचेको कुरा गरेको छ अनि त्यसमा भएको लस छ भने त्यति राख्न सक्नु पर्यो, अरू सबै तपाईँले जान्नुहुन्छ। र अलिकति यहाँनिर कन्फ्युज हुनसक्छ बरु यो पिएल एकाउन्टमा हैन, प्रफिट एन्ड लस यो ट्रान्सफर गर्ने बेलामा प्रफिट एन्ड लसमा कति राख्ने, रिजर्भमा कति राख्ने भन्नेमा, नत्र अरू तपाईँले यो इजी तरिकाले सल्भ गर्न सक्नुहुन्छ। 3 वर्ष 4 वर्षमा क्वेसनहरू दिएको अनुसारले हामी हेर्छौँ भने हरेक वर्ष यही प्याटर्नमा केही पनि कुराहरू चेन्जेस नगरिकन, केही नयाँ कुराहरू एड नगरिकन आएको थियो। यो पालि चाहिँ यो जुन 2080 सालको 81 सालको ब्याक छ, त्यो ब्याक भनेको चाहिँ न्यू कोर्सको ब्याक हो। न्यू कोर्सको ब्याकमा चाहिँ तपाईँलाई यो अलिकति नयाँ के गरेर हालिदियो त भन्दाखेरि यहाँनिर चाहिँ अनसर्टिफाइड पोर्सन अफ वर्कलाई चाहिँ के गर्ने त भनिदियो त भन्दा डिप्रिसिएसन इग्नोर गर्ने भनिदियो। यसरी तपाईँलाई यो सक्नुहुन्छ। अब कन्ट्र्याक्ट एकाउन्ट यहाँदेखि उँधोको जति पनि सोल्युसनहरू छन् एकदम सजिलो तरिकाले सल्भ गर्न सक्नुहुन्छ। अब माथि जति इन्फर्मेसन थियो तिनै इन्फर्मेसनमा बेस भएर तपाईँले एन्सर लेख्ने हो। जस्तो तपाईँको कन्ट्र्याक्ट एकाउन्ट भनेको चाहिँ त्यो कति पायो त, ठेकेदारले कति पैसा पायो त्यो नै हुन्छ। क्यास रिसिभ कति भएको छ क्वेसनमा, क्यास रिसिभ हेरिदिने, क्यास रिसिभ कति थियो त भन्दाखेरि यहाँनिर क्यास रिसिभ भनेर 24 लाख भनेको छ, त्यति पैसा राखिदिने हो क्या। बाई ब्याङ्क एकाउन्ट भन्ने, सिआर भनेको क्यास रिसिभ है, यो मैले बुझाउनका लागि लेखेको हो, तपाईँले लेखिराख्नु पर्दैन। बाई ब्याङ्क एकाउन्ट भन्ने 24 लाख, ब्यालेन्स सिडी गरिदिने, सक्यो तपाईँको कन्ट्र्याक्ट एकाउन्ट भन्यो, एक मार्क्स आइहाल्यो। अब वर्किङ प्रोग्रेस एकाउन्ट, अब वर्किङ प्रोग्रेस एकाउन्टमा चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड जुन क्रेडिट साइडमा थियो अघि, त्यो वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइडको अमाउन्टलाई डेबिट साइडमा ल्याएर टु भनेर लेखिदिने, टु वर्किङ प्रोग्रेस भन्ने अथवा direct to work certified to work uncertified भनेर लेख्दा हुन्छ। 30,30,000 भयो। र त्यसमा तपाईँले रिजर्भको अमाउन्ट चाहिँ घटाउनुपर्छ, त्यसलाई क्रेडिटमा राखिदिनु। यहाँ माथि थियो नि रिजर्भ नोसनल प्रफिटबाट बाँडिएको हो, त्यो 1,98,541 बराबरको अमाउन्ट चाहिँ यहाँ घटाइदिनुहुन्छ र जति पुग्दैन त्यो पैसा थप्नुहुन्छ। यहाँ 30,30,000, यहाँ 1,98,541, कति पुगेन 28,31,459 रुपियाँ पुगेन। यो चाहिँ क्यालकुलेसनहरू चाहिँ तपाईँले पनि चेक गर्नु होला है त। ल, यति भएपछि तपाईँको वर्किङ प्रोग्रेस एकाउन्ट पनि बन्यो। अब के बाँकी रह्यो भन्नुहुन्छ भने अब तपाईँलाई ब्यालेन्स सिट बनायो भनेको छ। अब त्यो ब्यालेन्स सिट पनि हेरौँ। हेर्नुहोस् त ब्यालेन्स सिट। अब ब्यालेन्स सिट बनाउनको लागि तपाईँलाई सबैभन्दा पहिला ल्याबिलिटी साइड र एसेट साइड भनेर लेखिन्छ, फर्मेट बनाइन्छ। अनि तपाईँले ल्याबिलिटी साइडमा लेख्नुपर्ने कुराहरू सर्टेन हुन्छन्, लिमिटेड हुन्छन्, फिक्स हुन्छन्। अब यो आउटस्ट्यान्डिङ वेजेस अहिले नयाँ आएको हो, नत्र अरू बेला तपाईँहरूलाई आइरहेको थिएन। इन्क्लुडिङ आउटस्ट्यान्डिङ वेजेस भनेको छ। अब आउटस्ट्यान्डिङ भनेको के हो त भन्दा तिर्न बाँकी देखिएको हो। तिर्न बाँकी देखिएको त तपाईँको ल्याबिलिटिज हो नि त, तिर्न बाँकी देखिएको छ भने ल्याबिलिटिज हो। त्यस कारणले गर्दाखेरि यो तिर्न बाँकीलाई पनि ल्याबिलिटिजमा देखाउनुहुन्छ। अरू चाहिँ के गर्ने भन्दा प्रफिट एन्ड लस एकाउन्टमा अघि तपाईँले यहाँनिर बनाउँदाखेरि जति राख्नुभएको छ अगाडि नोसनल प्रफिटबाट बाँड्दाखेरि त्यो 2/3 बाँडेको पैसा चाहिँ यहाँनिर राख्नुहुन्छ। अनि त्यस पछाडि त्यसमा यदि प्रफिट भएको छ भने अब यो प्रफिट अथवा लसको कुरा चाहिँ कहाँनिरको भन्नुहुन्छ भने तपाईँले यदि मेसिनहरू बेच्नुभयो अथवा कुनै प्लान्टहरू चाहिँ बेच्नुभयो बिचमा सुरुमा भने त्यो बेच्दै गर्दाखेरि भएको नाफालाई चाहिँ तपाईँले यहाँ जोड्नुहुन्छ यदि छ भने, र घाटा भएको छ भने त्यसलाई घटाउनुहुन्छ। अनि चोरी भएको छ, आगलागी भएको छ, त्यसको कारणले गर्दाखेरि चोरी, आगलागी अथवा अन्य विभिन्न प्रकारको इन्सिडेन्टहरूले गर्दाखेरि तपाईँको मेटेरियलहरू, प्लान्टहरू लस भएको छ भने त्यो लसलाई चाहिँ यहाँ घटाउनुहुन्छ। त्यो घटाइसकेर जति भ्यालु आउँछ त्यो राखिदिने। अहिले चाहिँ केही थिएन, त्यही भएर 2,26,405 रुपियाँ नै भयो। अब यहाँ चाहिँ के भनेको थियो भने outstanding wage including outstanding wages भनेको थियो, 5% भनेको थियो। जम्मा तपाईँलाई 13 लाख दिएको छ, 13 लाखको 5% कति भयो त 65,000 रुपियाँ चाहिँ आउटस्ट्यान्डिङ वेजेस भनेर राखिदिनुहुन्छ। तपाईँको ल्याबिलिटी साइड सक्यो। अब यहाँनिर क्यापिटल थियो भने हामीले टोटल गर्नु पर्थ्यो, बराबर आउँथ्यो, सकिहाल्थ्यो, तर क्यापिटल हुँदैन। यो तपाईँको ब्यालेन्स सिट चाहिँ के हुन्छ त भन्दा इन्कम्प्लिट ब्यालेन्स सिट हुन्छ, जस्ताको तस्तै छोडिदिने, टोटल गर्नु पर्दैन, भ्यालुहरू चाहिँ राख्नु पर्यो, दिएका आइटमहरू चाहिँ छुटाउनु भएन है। ल, अब वर्किङ प्रोग्रेस भनेर जानुहुन्छ यो एसेट साइडतिर जाँदा। अब वर्किङ प्रोग्रेसमा चाहिँ तपाईँले डाइरेक्ट लेख्न सक्नुहुन्छ, त्यो वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइडको पर्सनलाई देखाएर राख्दा पनि भयो, नत्र डाइरेक्ट तपाईँले यो वर्किङ प्रोग्रेस भनेर उता अमाउन्टपट्टि राखेको थियो नि हामीले अघि कन्ट्र्याक्ट एकाउन्ट बनाउँदा, त्यही कन्ट्र्याक्ट एकाउन्ट बनाउँदा राखेको वर्किङ प्रोग्रेसको 30,30,000 रुपियाँ डाइरेक्ट देखाइदिँदा हुन्छ। यसमा घट्नुपर्ने कुरा भनेका अघि रिजर्भमा बसेको कुरो, अनि तपाईँको रिसिभ भएको क्यास, यो दुईटा घटाइदिइसकेपछि तपाईँको वर्किङ प्रोग्रेसको पनि फाइनल अमाउन्ट आउँछ। रिजर्भमा हाम्रो बसेको थियो 1,98,541। जम्मा जम्मी हाम्रो नोसनल प्रफिट कति भएको थियो त? 4 लाख समथिङ भएको थियो है। 4 लाख कति भएको थियो भने 4,25,000 यहाँनिर हेर्न सक्नुहुन्छ। नोसनल प्रफिट भनेको यहाँ छ 4,25,446 भएको थियो। त्यो 4,25,646 मध्येमा यहाँनिर देखाइएको छ जस्तो 2,26,905 रुपियाँ चाहिँ तपाईँको पिएल एकाउन्टमा गएको थियो र बाँकी 1,98,541 थियो नि हो। त्यो 1,98,541 को जुन रिजर्भ छ त्यसले रिजर्भलाई घटाउने अनि क्यास रिसिप्ट तपाईँले कन्ट्र्याक्टबाट कति पैसा पाउनुभयो त भन्दाखेरि यहाँनिर दिएको थियो तपाईँलाई, यहाँ कति दिएको छ त क्यास रिसिप्ट भनेर भन्दा 24 लाख दिएको छ। त्यो 24 लाख पनि घटाइदिने। सल्भ गर्नुहुन्छ भने 4,31,459 आयो। अब मेटेरियल एट साइट भनेर 1,20,000 लेख्नुहुन्छ। अब यदि तपाईँले अघि मैले भने जस्तो तरिकाले क्वेसन सल्भ गर्नुभएको छैन, तपाईँले सुरुमा जुन तरिकाले गर्दै हुनुहुन्थ्यो, सुरुमा यतापट्टि डेबिट साइडमा चाहिँ तपाईँले प्लान्ट भनेर लेख्ने, क्रेडिट साइडमा चाहिँ प्लान्ट एट साइड भनेर लेख्ने गर्नुभएको थियो भने तपाईँको यो प्लान्ट एट साइडको भ्यालु डाइरेक्ट लेख्न सक्नुहुन्थ्यो, किनभने तपाईँले त्यहाँनिर प्लान्ट एट साइड क्यालकुलेसन गरिवरी निकालेको हुन्थ्यो। अब अहिले यो कन्डिसनमा मैले गरेको तरिकाबाट गर्नुभएको छ यदि र हुँदैछ भने चाहिँ तपाईँले प्लान्ट एट साइड निकाल्नुपर्ने हुन्छ। प्लान्ट एट साइडको लागि चाहिँ प्लान्टको कस्ट भनेको 3 लाख, त्यसमा भएको डिप्रिसिएसन भनेको 44,554। यो भनेको चाहिँ 44,554 कसरी आएको भन्दा हुन त 45,000 हुन्थ्यो, तर त्यहाँ के भनेको थियो भन्दाखेरि वर्क अनसर्टिफाइड भएको पोर्सनलाई चाहिँ तपाईँले डिप्रिसिएसन नकाट्नु है भनेको थियो। भनेपछि त्यस्तो बेलामा चाहिँ के गर्ने अरे त भन्दाखेरि जम्मा 15% गर्दाखेरि हुँदो रहेछ हाम्रो 45,000 इन्टु तपाईँको वर्क अनसर्टिफाइड भएको अमाउन्ट कति हो त 30,000 डिभाइड बाई चाहिँ तपाईँले टोटल वर्क कम्प्लिट कति गर्नुभएको, वर्क सर्टिफाइड प्लस वर्क अनसर्टिफाइडको टोटलले चाहिँ डिभाइड गर्ने इन्टु 100 गरिदिँदाखेरि जति भ्यालु आउँछ त्यो चाहिँ तपाईँको डिप्रिसिएसन हुन्छ। ल यो घटाउँदाखेरि चाहिँ 2,25,446 भयो। यतिमै तपाईँको यो ब्यालेन्स सिट पनि सक्यो। यसरी तपाईँलाई क्वेसन नम्बर 17 मा आएको कन्ट्र्याक्ट एकाउन्टलाई चाहिँ यसरी सल्भ गर्न सक्नुहुन्छ। अब हामी क्वेसन नम्बर 18 पनि हेर्छौँ। क्वेसन नम्बर 18 मा के भनेको छ भन्दाखेरि the following details are given to you भनेको छ। तल दिएका डिटेलहरू चाहिँ तपाईँलाई दियो भन्दैछ। अब यो तपाईँलाई जुन हामीले प्रोसेस एकाउन्टसँग सम्बन्धित रहेर 2081 सालको रेगुलर क्वेसनमा रेगुलर पेपरमा चाहिँ हामीले के गरेका थियौँ त भन्दाखेरि यो प्रोसेस एकाउन्टकै प्रोसेस एकाउन्ट, त्यस पछाडि प्रोसेस ए, प्रोसेस बी, अनि त्यस पछाडि फिनिस स्टक एकाउन्ट र एक्चुअल रियलाइज प्रफिटको वालाको हामीले हेरेका थियौँ। अब त्योभन्दा नेक्स्ट प्याटर्न भनेको चाहिँ यही प्याटर्न हो है। यसमा चाहिँ के सोध्छ भन्दा प्रोसेस एकाउन्ट, प्रोसेस एकाउन्टमा प्रोसेस ए बी सी तिनवटा प्रोसेस पऱ्यो, त्यस पछाडि normal loss account, abnormal gain account र एबनर्मल लस एकाउन्ट यति सोध्छ। जहिले सोध्ने प्याटर्न पनि यही नै हो। त्यस कारणले गर्दाखेरि हामीले त्यो कि त 2081 सालको रेगुलर पेपरको कि त यही 2081 सालको ब्याक पेपरको यिनै दुईटाबाट एउटा प्याटर्नको क्वेसन चाहिँ आउने गर्छ। हामीलाई त्यसरी नै आइरहेको छ। र अब तपाईँले के भनेको छ क्वेसन नम्बर 18 मा भने following details are given to you भनौँ, पार्टिकुलर्स भनेर प्रोसेस ए बी र सी तिनटाको दिएको छ। र मेटेरियल युज 10,000 केजी, कति मेटेरियल युज भएको रहेछ भन्दाखेरि 10,000 केजी भएको रहेछ। यसलाई तपाईँले इनपुट भनेर पनि राख्न सक्नुहुन्छ अथवा र मेटेरियल युज नै भनेर राख्न सक्नुहुन्छ। यो जहिले पनि फर्स्ट प्रोसेसमा राखिन्छ। 40,000 रुपियाँ बराबरको छ भनेपछि एक युनिटलाई 4 रुपियाँ पर्दो रहेछ। एट the rate पनि देखाइदिँदा हुन्छ, नदेखाउँदा पनि केही फरक परेन। अनि त्यस पछाडि आउने तपाईँको प्रोसेस एमा पनि बीमा पनि सीमा पनि आउने कुराहरू भनेका यी हुन्। यहाँसम्म मिसलिनियस एक्सपेन्सेसहरू जति चाहिँ सबै तपाईँको प्रोसेस एमा पनि आउँछ, प्रोसेस बीमा पनि आउँछ, प्रोसेस सीमा पनि आउँछ। र यी प्रोसेस एकाउन्टहरू क्यालकुलेट गर्दाखेरि एउटै फर्मुला अथवा एउटै के प्याटर्नबाट चाहिँ तपाईँले सल्भ गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा एउटा मात्रै प्रोसेस बुझ्नुभयो भने बाँकी प्रोसेसहरू इजिली बुझ्न सक्नुहुन्छ। सजिलो प्याटर्नको हुन्छ यो झन् है। अब indirect material, labour cost, factory overhead अनि मिसलेनियस एक्सपेन्सेस चाहिँ तपाईँको प्रोसेस वाइज प्रोसेस एमा छुट्टै, बीमा छुट्टै र सीमा छुट्टै दिएको छ। त्यस पछाडि तलपट्टि भनेको छ एक्चुअल आउटपुट, वास्तवमा चाहिँ कति आउटपुट भयो त, कति उत्पादन भयो त। अब माथि तपाईँको यो क्यालकुलेसन गर्दै गर्दाखेरि नर्मल आउटपुट आउँछ अनि त्यस पछाडि एक्चुअल आउटपुट चाहिँ यहाँनिर दिएको हुन्छ हो। अब यो एक्चुअल आउटपुट र नर्मल आउटपुट चाहिँ तपाईँले कम्पेयर गर्नुहुन्छ अनि त्यो कम्पेयर गरेर चाहिँ तपाईँले के निकाल्नुहुन्छ त फाइनल्ली भन्दाखेरि तपाईँलाई चाहिँ एबनर्मल लस भएको छ कि एबनर्मल गेन भएको छ कि। अब त्यति भएपछि चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि कम्पेयर गरेर चाहिँ नर्मल लस, एबनर्मल लस अथवा केही भएको नहुन पनि सक्छ क्या, ठ्याक्कै इक्वल आउन सक्छ एक्चुअल आउटपुट र जुन तपाईँको यहाँनिरको एक्चुअल आउटपुट र नर्मल आउटपुट चाहिँ बराबर पनि आउन सक्छ।
त्यो कन्डिसनहरू तपाईँले फाइन्ड गर्नुहुन्छ र फाइनल्ली तपाईँले प्रोसेस एकाउन्टहरू बनाउन सक्नुहुन्छ। अनि यो स्क्रैप अन आउटपुट भनेको चाहिँ इनपुट भनेको चाहिँ तपाईँको इनपुट हालेको मध्ये यो 10,000 केजी तपाईँले प्रड्युस जुन हाल्नुभयो उत्पादन फाइनल प्रोडक्ट बनाउनको लागि, त्यसमध्येमा कुनै कुनै के हुन्छन् त बिग्रिन्छन्। अब मेसिनले नै पनि बिगार्न सक्छ। जस्तो साबुनकै कुरा गरौँ, 10,000 केजी मेटेरियल साबुनबाट चाहिँ तपाईँको 5% चाहिँ के हुँदो रहेछ त लस भएर जाँदो रहेछ भन्न खोजेको क्या। यो प्रोसेस एमा चाहिँ यति 5% लस हुँदो रहेछ, प्रोसेस बीमा 10% लस हुँदो रहेछ र प्रोसेस सीमा चाहिँ 5% लस हुँदो रहेछ भन्न खोजेको। जति इनपुट हाल्नुहुन्छ त्यसको सर्टेन पर्सेन्ट चाहिँ के हुन्छ त बिग्रेर जान्छ, नष्ट भएर जान्छ। र त्यस्तो पनि कहिलेकाहीँ के हुन्छ बिक्री हुन्छ। अब जस्तो पुरै ड्यामेज भएको छैन, अलिअलि मात्रै बिग्रेको छ भने चाहिँ त्यसलाई कबाडी मालमा बेच्न सक्नुहुन्छ। त्यसलाई चाहिँ के भन्छ scrap, sale of scrap per KG, एक केजी लाई चाहिँ कतिमा सेल गर्ने भन्ने कुरा चाहिँ यहाँनिर दिएको हुन्छ। अब यति इन्फर्मेसनबाट चाहिँ तपाईँले प्रोसेस एकाउन्ट, यो ए मात्रै होइन, प्रोसेस एबिसी तिनटै process account, processes account PROCSSES processes account भन्छ। प्रोसेसेस एकाउन्ट भनेको एबिसी तिनटै बनाउनु पर्यो, अनि नर्मल लस एकाउन्ट बनाउनु पर्यो, एबनर्मल गेन एकाउन्ट बनाउनु पर्यो र एबनर्मल लस एकाउन्ट बनाउनु पर्यो। यो पनि हेरौँ, एकदम सजिलो तरिकाले हामी बुझिहाल्छौँ। ल हेर्नु त, अब फर्स्टमा तपाईँलाई 10,000 युनिट चाहिँ यहाँनिर भनेको छ, र मेटेरियल युज भनेको 10,000 युनिट भनेको छ, त्यही 10,000 रुपियाँ राख्नुहुन्छ। एट the rate चाहिँ तपाईँले राख्न पनि सक्नुहुन्छ, नराख्दा पनि केही फरक पर्दैन। 40,000 रुपियाँ टोटल बराबरको चाहिँ 40,000 पर्ने सामान चाहिँ 10,000 केजी किनेर तपाईँले कुनै प्रोडक्ट बनाउनको लागि भनेर हाल्नुहुन्छ, ठिक छ। त्यहाँदेखि बाहेकका अरू जति पनि ती प्रोडक्ट बनाउँदै गर्दाखेरि लागेका खर्चहरू यहाँनिर दिएको छ, indirect material, indirect labour cost, factory overhead, miscellaneous expenses भनेको यो प्रोसेस एमा छ भने एकै मात्रै लगाइदिने, 20,000, 15,000, 7,500, 14,500 चाहिँ तपाईँले यहाँनिर राख्नुभयो। 7,500 र मिसलिनियस एक्सपेन्सेस 14,500, 20,000, 15,000, 7,500 र 14,500 राख्नुभयो, ठिक छ। ल अब यति भइसकिसकेपछि यहाँनिर आउने आइटम यति नै हुन्, अहिलेको लागि चाहिँ यति नै हुन्। अब यदि तपाईँलाई एबनर्मल गेन भएको छ भने यता आउँछ। अब त्यो गेन र लस निकाल्नको लागि चाहिँ तपाईँले यहाँ एक दुई लाइन छोडेर अथवा यतापट्टिको पार्ट छोडेर यतापट्टि जानुहुन्छ क्रेडिट साइडतिर। अब के हुन्छ क्रेडिट साइडमा भन्दाखेरि तपाईँको लस भएको हुन्छ। अघि मैले यहाँनिर भनेकै पनि थिएँ, के हुन्छ स्क्रैप अन इनपुट, इनपुट हाल्दाखेरि त्यहाँनिर केही न केही कुराहरू बिग्रिन्छन्। त्यो बिग्रेको चाहिँ कति पर्सेन्ट बिग्रेको छ अरे त प्रोसेस एमा भन्दा 5% बिग्रेको छ अरे। अब 5% भनेको कति हो त भन्नुहुन्छ भने 10,000 युनिट गर्दै गर्दा त्यसको 5% युनिट बिग्रिन्छ भने 10,000को 5% भनेको 500 युनिट हो। अब त्यो 500 युनिट बिग्रेकोमा अथवा 500 केजी बिग्रेकोमा, अब केजीकै कुरा गरिदिउँ न, यहाँ केजी भनेको छ, 500 केजी बनेकोमा चाहिँ त्यो बिग्रेको 500 केजीलाई चाहिँ एक केजीको 4 रुपियाँको दरले बेच्नुहुन्छ अरे भनेको क्या। त्यो बिग्रिन त बिग्रियो, हामीले त्यत्तिकै फ्यालेनौँ, त्यसलाई चाहिँ कबाडी मालमा दियौँ। 500 इन्टु 4 भनेको 2000 चाहिँ त्यहाँबाट पनि आयो है भन्ने कुरा हुन्छ। अब भरे तपाईँले नर्मल कस्ट पर युनिट निकाल्नुपर्ने हुन्छ, त्यो निकाल्दाखेरि चाहिँ यतापट्टिको जति पनि खर्चहरू भएको हुन्छ त्यो खर्चमा यो 2000 बराबरको त पैसा आयो नि त। अब यो 2000ले फेरि तपाईँले केही न केही यहीँको मेटेरियल भए पनि किन्न सक्नुहुन्छ, त्यो पैसा घटाएर चाहिँ तपाईँले नर्मल कस्ट पर युनिट निकाल्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ हामीले यो नर्मल लसको कुरा बुझ्नु पर्यो। जम्मा हामीले जति इनपुट हालेको हो त्यसको सर्टेन पर्सेन्ट चाहिँ हामीलाई ड्यामेज हुन्छ अथवा बिग्रिन्छ। त्यो बिग्रिएर पनि पुरै नाश हुँदैन, हामीले कबाडीलाई बेच्छौँ सर्टेन अमाउन्टमा, त्यो रेट हामीलाई दिएको हुन्छ, यति पर्सेन्ट बिग्रियो भनेर पनि दिएको हुन्छ। सल्भ गरेपछि हामी के निकाल्छौँ त अमाउन्टमा निकालिदिन्छौँ। अब त्यस पछाडिको प्रोसेस भनेको चाहिँ हामी वर्किङ नोटमा गएर गर्छौँ। वर्किङ नोटमा चाहिँ के गर्ने भन्दाखेरि हाम्रो लस भयो कि गेन भयो कि कन्डिसन चाहिँ के छ त भन्दाखेरि नर्मल छ, लस पनि नभएको गेन पनि नभएको छ कि, त्यो हामी निकाल्नको लागि चाहिँ हामीले के गर्छौँ नर्मल आउटपुट भनेर हेर्छौँ। नर्मल आउटपुटमा चाहिँ नि तपाईँले कति उत्पादन भयो भन्ने कुरामा चाहिँ तपाईँले कति इनपुट गर्नुभएको थियो, 10,000 युनिट इनपुट गर्नुभएकोमा 500 युनिट चाहिँ के भयो त तपाईँको ड्यामेज भयो। ड्यामेज त भयो नि त, यो फिनिस प्रोडक्ट त बनिएन नि त, त्यस कारणले गर्दा उत्पादनको लागि चाहिँ तपाईँको 9,500 युनिट चाहिँ उत्पादन भयो। र तपाईँको यहाँ तल दिएको छ है एक्चुअल आउटपुट पर केजी भनेर प्रोसेस एमा कति दिएको छ त 9,500 दिएको छ। 9,500 उत्पादन हुनुपर्ने हैन, एक्चुअलमा 9,500 उत्पादन भएको र यहाँ पनि कति भयो त नर्मल आउटपुट पनि 9,500 भयो भने तपाईँको यदि एक्चुअल आउटपुट र नर्मल आउटपुट बराबर भएको कन्डिसन छ भने त्यहाँनिर तपाईँको लस पनि हुँदैन गेन पनि हुँदैन, जति चाहिएको थियो त्यति नै प्रोड्युस भयो। भनेपछि लस पनि भएन गेन पनि भएन भने तपाईँले यतापट्टिको साइडलाई टोटल गरिदिनुहुन्छ 97,000 भयो र यतापट्टि चाहिँ 2,000 मात्रै छ। अब यो ब्यालेन्सिङ फिगरको रूपमा यो जुन प्रोसेस बी भनेर लेख्नुहुन्छ त्यसलाई ब्यालेन्सिङ फिगरको रूपमा राखिदिने 95,000 रुपियाँ गर्दाखेरि यतापट्टि 97,000 भयो, यता पनि 97,000 भयो। युनिटलाई पनि बराबर बनाइदिने। यहाँ 10,000 थियो, यहाँ कति थियो त 500 युनिट छ, भनेपछि यहाँ 9,500 चाहिँ तपाईँले राख्नुहुन्छ, अथवा यहाँको युनिट चाहिँ तपाईँले यही एक्चुअल राख्दा पनि हुन्छ है, कुरा एउटै हो। ल यसरी तपाईँले के गर्न सक्नुहुन्छ त, यो सल्भ गर्न सक्नुहुन्छ प्रोसेस ए एकाउन्ट। सेम तरिकाले अब प्रोसेस बी गर्छौँ, प्रोसेस सी गर्छौँ र एकाउन्टहरू बनाउँछौँ है त। अब प्रोसेस बीमा हेरौँ। अब प्रोसेस बीमा के हुन्छ, अघि हामीले यहाँ माथिबाट के भन्यौँ, बीमा पठाउने है भन्यौँ। 9,500 युनिट चाहिँ 95,000 रुपियाँ बराबरको चाहिँ बीमा पठाउने भन्यौँ भने अब बीमा पठाइयो भने के भन्ने, यहाँ बीले चाहिँ रेकर्ड गर्दा भन्दा एबाट ल्यायौँ है भन्ने, एबाट ल्यायौँ है भन्ने प्रोसेस ए एकाउन्ट कति ल्यायौँ, 9,500 युनिट ल्यायौँ। अब हामीसँग इनपुटको रूपमा चाहिँ कति आयो त, 9,500 आयो है त। यो कुरा पनि बुझ्नु पर्यो। 9,500 इनपुटको रूपमा आयो, कति बराबरको, 95,000 बराबरको। त्यस पछाडिका यी प्रोसेसहरू सेम हुन्, फेरि indirect material, labour cost, factory overhead, miscellaneous expenses, यी सर्र सार्ने, एउटै बाटो हुन्छ क्या, बाटो एउटै, सबै सार्ने, पैसा चट्ट राखिदिने। यहाँ पुगेपछि फेरि हामी के गर्ने, एकछिन आराम गर्ने, परतिर जाने हो। परतिर गएर फेरि नर्मल लस लेख्नु पर्यो। अब नर्मल लसमा पनि फेरि के भनेको छ भने हेर्नु त, नर्मल लस अब चाहिँ 10%ले हुन्छ अरे। नर्मल लस 10%ले हुन्छ भनेको तपाईँले हाल्नुभयो इनपुटमा कति त, प्रोसेस एबाट किनेर ल्याउनु भयो 9500। अब 10% लस हुन्छ भनेको 9500को 10% कति लस हुने भयो, 950 युनिट लस हुने भयो। अब त्यो लस भए पनि तपाईँले त्यसलाई के गर्नु हुँदैन, फ्याल्नु हुँदैन। के गर्नुहुन्छ, कबाडीलाई बेच्नुहुन्छ। कबाडीलाई बेच्दाखेरि 1 केजीको अथवा 1 युनिटको चाहिँ 5 रुपियाँ आउँछ भनेपछि 950 युनिटको कति आउने भयो, 4750 आउने भयो। ठिक छ। अब यति भएपछि फेरि तपाईँ वर्किङ नोटमा जानुहुन्छ, वर्किङ नोटमा फेरि कम्पेयर गर्नुहुन्छ नर्मल आउटपुट र एक्चुअल आउटपुट के कस्तो भयो, अनि त्यसबाट गेन भयो कि लस भयो भनेर निकाल्नुहुन्छ। यो अहिले यो अरू प्रोसेस चाहिँ त्यो गरिसकेपछि आउने प्रोसेस हुन् है। अब हामी त्यो हेरौँ। ल हेर्नु त, वेयर अथवा वर्किङ नोट भनेर लेख्न सक्नुहुन्छ। नर्मल आउटपुट भनेको चाहिँ तपाईँले इनपुट कति गर्नुभयो र त्यसमा लस कति भयो। त्यो लस भनेको चाहिँ तपाईँको त्यहाँ अघि बाई नर्मल लस भनेर लेख्नुभएको छ नि, त्यहाँनिरको युनिट। इनपुट हाल्नुभएको 9500, त्यसको 10% बिग्रियो भनेको 950 बिग्रियो। त्यो बिग्रिँदाखेरि तपाईँको अब कति फाइनल नर्मल प्रोडक्ट भयो त भन्दाखेरि 8550 भयो। र एक्चुअलमा चाहिँ आउटपुट कति भएको छ त, 9000 भएको छ। भनेपछि पुग्यो, के भयो, नाफा भयो। 8500 यो नर्मल आउटपुट भनेको चाहिँ यति हुँदा पुग्थ्यो, यति हुँदाखेरि चाहिँ हाम्रो ठ्याक्कै यति बराबरको भएको थियो भने नाफा पनि हुने थिएन, घाटा पनि हुने थिएन। तर तपाईँले चाहिँ 9000 युनिट चाहिँ के गर्नुभयो त, उत्पादन गर्नुभयो। एक्चुअलमा चाहिँ 9000 गर्नुभयो। त्यो कहाँ छ भन्नुहुन्छ भने एक्चुअल आउटपुट पर केजी दिएकै छ, आउटपुट केजी 9000 भयो अरे। 9000 भयो भने त तपाईँलाई कति युनिट बराबरको नाफा भयो त, 450 युनिट। यो दुईटाको gap, actual output is greater than normal output. यो एओ र एनओ नो होइन है, यो नर्मल आउटपुट हो, मैले सर्ट फर्ममा लेखिदिएको हो। यदि एक्चुअल आउटपुट ठुलो भइदियो भने चाहिँ त्यहाँनिर तपाईँको एबनर्मल गेन हुन्छ। एक्चुअल आउटपुट चाहिँ सानो भयो अथवा नर्मल आउटपुट चाहिँ जति हुनुपर्ने त्यति चाहिँ भएन भने चाहिँ त्यहाँनिर के हुन्छ, लस हुन्छ, एबनर्मल लस हुन्छ। अहिले 450 युनिट बराबरको चाहिँ गेन भएछ। अब गेन भएको कुरा चाहिँ एबनर्मल गेन भनेर डेबिट साइडमा राखिदिन्छौँ। अब यो गेन चाहिँ कति रुपियाँका दरले भयो भनेर निकाल्नको लागि फेरि हामी के गर्छौँ त, नर्मल कस्ट पर युनिट भनेर निकाल्छौँ। नर्मल कस्ट पर युनिटको फर्मुला भनेको चाहिँ टोटल डेबिट। अब टोटल डेबिट भनेको के हो भने नि, यहाँनिर म बुझाइदिन्छु। टोटल डेबिट भनेको यहाँ हेर्न सक्नुहुन्छ, यो डेबिटमा प्रोसेस बी एकाउन्टको टोटल डेबिट भनेको यहाँ अघि त यो एबनर्मल गेन त भरे हामीले राखेको होइन, यो रेटहरू राखेर जुन राखेको छौँ त्यो भरे राखेको भनेपछि त्योदेखि बाहेकको यो 95,000, यो indirect material, labour, factory overhead र मिसलेनियस एक्सपेन्सेसको जति भ्यालु छ यो सबै जोड्ने टोटल डेबिट भनेको यति हो। र टोटल क्रेडिट भनेको चाहिँ यही नर्मल लस बराबरको पैसा चाहिँ हामीले के गर्न सक्छौँ त, त्यति बराबरको पैसाले फेरि अरू हामी सामान लिन सक्छौँ। त्यो भएको कारणले यो इन्कम मानेर यसलाई घटाइन्छ। टोटल क्रेडिट भनेको चाहिँ यही 4750 हुन्छ। यहाँ तपाईँलाई मैले यो फर्स्टको लागि चाहिँ देखाउनको लागि पनि देखाइदिएको छु। यहाँ हेर्नु त, टोटल डेबिट भनेकोमा चाहिँ 95,000 प्लस 25,000 प्लस 20,000 प्लस 10,000 प्लस 12,550 भयो, माइनस टोटल क्रेडिट भनेको चाहिँ त्यही नर्मल लस भनेर लेखेको पैसा चाहिँ तपाईँले घटाउनुहुन्छ र डिभाइड बाईमा चाहिँ नर्मल आउटपुट भन्नुहुन्छ। यो नर्मल आउटपुट पनि मैले अहिले चाहिँ देखाएको छु, तर यहाँ माथि नै तपाईँले यो घटाएर देखाउनु भएको हुन्छ, 8550 डाइरेक्ट लेख्न पनि सक्नुहुन्छ। यसलाई सल्भ गर्नुभयो भने चाहिँ तपाईँको 18.42, अब राउन्डिङ फिगरमा छ, तपाईँले चारवटा लेख्दाखेरि त राम्रो भइहाल्यो, लेख्नु नै भएन भने नि यतिले गर्दाखेरि पनि खासै मिस्टेक चाहिँ हुँदैन। 18.42 आयो। अब हो त्यो 18.42ले अब यहाँ त के भएको छ, एबनर्मल गेन भएको छ। एबनर्मल गेन भएको छ भने यहाँ ल्याएर एबनर्मल गेन भनेर राखिदिने, टु एबनर्मल गेन भनेर एट the rate 18.42, 450 unit gain भयो। यो सल्भ गर्दाखेरि 8,289 रुपियाँ चाहिँ हुँदो रहेछ।
अब 8289 भयो भने यहाँ पनि त तपाईँको एक्चुअल आउटपुटमा जति पैसा जति अमाउन्ट छ अथवा जति केजी भनेको छ एक्चुअल आउटपुट प्रोसेस बीको लागि कति छ त 9000 छ भनेपछि 9000 लेखिदिने। अनि रेट के लेख्ने भन्नुहुन्छ भने रेट चाहिँ 18.42 त्यही अघि निकालेकै रेटमा चाहिँ यो पैसा जान्छ। कहाँ जान्छ? सीमा जान्छ। अब फेरि यसलाई पनि टोटल गरिदिनुहुन्छ, सक्यो है। यो चाहिँ ब्यालेन्सिङ फिगर हो है त, यो ब्यालेन्सिङ फिगर हो, नपुगेको पैसा थपेको हो, तर युनिट चाहिँ त्यति नै हुन्छ, 9000 नै हुन्छ। यहाँ हेर्नु त 9500 प्लस 450 ले 9950, 9000 प्लस 950 ले पनि 9950, यो ब्यालेन्स हुन्छ। ल, यसरी हामीले प्रोसेस बीलाई पनि सक्छौँ। अब प्रोसेस सी एकाउन्ट बनाउँछौँ। ल, प्रोसेस एउटै भएको, बाटो एउटै भएको कारणले मैले त्यति धेरै एक्सप्लेन गरिराख्न पर्दैन। यसमा पनि तपाईँको अघि जुन हामीले प्रोसेस सीमा लाने है भनेको कुरा चाहिँ अब प्रोसेस बीबाट ल्यायौँ है भन्ने कुराबाट हामी सुरु गर्छौँ। 9000 युनिट थियो, जम्मा जम्मी 1,65,789 रुपियाँ बराबरको चाहिँ हामीले पैसा तिरेर चाहिँ यो 9000 युनिट ल्याएको छौँ। अबको हाम्रो इनपुट भनेको चाहिँ यो 9000 रुपियाँ हुन्छ, 9000 युनिट हुन्छ। अब यसमा तपाईँको 5% हेर्नु त, 9000को 5% फेरि लस भएको छ। लस भएपछि अहिले यता नजाउँ, पहिला चाहिँ अब यताका यी मेन खर्चहरूलाई चाहिँ राखिदिउँ। फेरि यहाँ पनि indirect material, labour, factory overhead, miscellaneous एक्सपेन्सेससम्म यो सर र सार्ने, ठिक छ। 30,000, 25,000, 12,500 र 12,000 चाहिँ सारियो। अब उतापट्टि जाइन्छ, बाई नर्मल लस एकाउन्ट भनिन्छ। त्यो नर्मल लस एकाउन्ट भनेको 5%ले हुन्छ अरे, यहाँ तपाईँलाई दिएको छ है 5% भनेर। अब यो 5% भनेको कसको भन्दा यही 9000को 5%, 9000को 10% भनेको 90, 900 हुन्छ। 900 हुन्छ भने 5% भनेको त्यसको आधी 450 युनिट चाहिँ तपाईँको लस भएछ। तर लस भएर पनि केही भएन, लस भएर पनि तपाईँले के गर्नुभयो त कबाडीलाई बेच्नुभयो। यहाँ रेट पनि दिएको छ है, एक युनिटलाई चाहिँ अथवा एक केजीलाई चाहिँ 6 रुपियाँमा बेच्नुभयो भने 450 इन्टु 6 भनेको 2700 भयो। अब तपाईँले फेरि यति गरिसकेपछि यहाँनिरका खर्चहरू लेखेर यो जुन प्रोसेसको एउटा इनपुटको कुरा लेखेर खर्च लेख्नुहुन्छ अनि नर्मल लस जानुहुन्छ, फेरि वर्किङ नोटमा गइहाल्नुहुन्छ। वर्किङ नोटमा तपाईँले कम्पेयर गर्ने, लस भयो कि गेन भयो कि भन्ने कुरालाई कम्पेयर गर्नुहुन्छ। नर्मल आउटपुट भनेको तपाईँको जम्मा 9000 इनपुट गर्नुभएको हो। 9000 इनपुट गरेकोमा 450 युनिट चाहिँ के भएको छ त लस भएको छ, ड्यामेज भएको छ अथवा बिग्रिएको छ। भनेपछि जम्मा 8550 हुनुपर्ने, तर एक्चुअलमा चाहिँ तपाईँको आउटपुट कति भयो त 8000 मात्रै भयो। 8550 चाहिँ हुनुपर्ने थियो, तर कति मात्रै भयो त 8000 मात्रै भयो। भनेपछि तपाईँलाई लस भयो 550 युनिट बराबरको। 550 युनिट बराबरको लस भयो भने अघि गेन हुँदाखेरि यता डेबिट साइड राखेको थियौँ भने अब लस हुँदाखेरि क्रेडिट साइडमा राख्ने। कति युनिट? 550 युनिट है। 550 युनिट चाहिँ हो है, यो 550 युनिट हो, 550 युनिट, 550 युनिट। र अब 550 युनिट हो भने अब हामीले फेरि के गर्नु पर्यो त रेट निकाल्नु पर्यो। रेट निकाल्नको लागि नर्मल कस्ट पर युनिट भन्ने टोटल डेबिट गर्ने, यो यहाँदेखि यहाँसम्मकै डेबिट गर्नु पर्यो, किनभने यी खर्चहरू मात्रै छन्, यहाँ गेनहरूको कुरा छैन। यो सबै जोडिदिने, त्यसमा यो 2700 घटाइदिने। गर्दाखेरि यो सबै जोड्दाखेरि 2,45,289 हुँदो रहेछ। र यो यताको 2700 रुपियाँ जुन नर्मल लस भनेर राखेको छ त्यो 2700 घटाउँदाखेरि चाहिँ अनि त्यसलाई अब डिभाइड गर्ने भनेको कसले भन्दाखेरि नर्मल आउटपुट भनेको 8550ले गर्दाखेरि 28.373 आयो हो। त्यो एबनर्मल लसको जुन 550 युनिट छ त्यसलाई पनि यो रेट लगाइदिने 28.373 गर्दा 15,605 रुपियाँ बराबरको चाहिँ लस भएछ हो। अब त्यहाँदेखि बाँकी रहेको जुन ब्यालेन्सिङ फिगरको रूपमा चाहिँ फिनिस स्टकमा जान्छ, फिनिस स्टकमा जाने पनि यहाँनिर एक्चुअल आउटपुट तपाईँलाई दिएको छ, त्यही एक्चुअल आउटपुट बराबरको युनिट जान्छ, 8000 युनिट जान्छ। रेट त्यही तपाईँले निकालेको नर्मल कस्ट पर युनिटकै रेट हुन्छ। सल्भ गर्नुभयो भने 2,26,984 भयो। अब यो टोटल जोड्दाखेरि र यताको टोटल जोड्दाखेरि मिल्छ। यो फिनिस स्टकमा गएको भनेको ब्यालेन्सिङ फिगरको रूपमा गएको हो, तर यो सबै टोटल गर्दा मिल्छ। यसरी तपाईँले यो प्रोसेस एकाउन्टहरू बनाउनुहुन्छ। प्रोसेस एकाउन्ट भनेको मतलब यो आई नम्बरको क्वेसनको चाहिँ सक्यो। अब हामी normal account, normal loss account, abnormal gain account र एबनर्मल लस एकाउन्ट बनाउँछौँ। अब नर्मल लस एकाउन्टको लागि अब हेरौँ है, नर्मल लस एकाउन्टको लागि चाहिँ हाम्रो नर्मल लस चाहिँ तिनटै प्रोसेसमा भएको छन्, प्रोसेस तिनटैमा भएको छन् है, वानमा पनि भएको छ, टूमा पनि भएको छ र थ्रीमा पनि भएको छ। यो पहिला यसरी फाइन्ड गर्नु पर्यो ल, पहिला टिक लाउने। यो भनेको नर्मल लसको कुरा हो, नर्मल लसको कुरा हो है, नर्मल लसको कुरा। अब त्यहाँनिर जस्तो तपाईँले प्रोसेस वानमा हेर्नुभयो भने नर्मल लस भनेको 500 युनिट भएको छ, एट the rate 4 का दरले 2000 रुपियाँ भएको छ यो प्रोसेस वानमा। प्रोसेस टूमा भनेको हेर्नुहुन्छ भने 950 युनिट भएको छ, 5 रुपियाँका दरले 4750। अनि प्रोसेस थ्रीमा हेर्नुहुन्छ भने कति छ त यहाँनिर 450 युनिट एट the rate 6 रुपियाँका दरले कति भएको छ त 2700 रुपियाँ भएको छ हो, 2700 भएको छ। अब तपाईँलाई यहाँ अहिले के निकाल्नु भनेको छ, त्यही नर्मल लस निकाल्नु भनेको छ, त्यस कारणले गर्दाखेरि यो इन्फर्मेसन टिपियो है त। अब यो इन्फर्मेसन टिपिसकेपछि तपाईँले अब नर्मल लस एकाउन्ट बनाएको हामी हेरौँ है त। हेर्नु त, नर्मल लस एकाउन्ट भनेर यी प्रोसेस ए एकाउन्ट यहाँनिर मैले राखेको थिएँ नि अघि, यो निकालेको कारण यही हो। प्रोसेस ए एकाउन्टमा हेर्नु त एट the rate rupees 4 का दरले 500 युनिट चाहिँ जम्मा 2000 बराबरको। त्यस्तै गरेर प्रोसेस बी भन्ने 950 युनिट 5 रुपियाँका दरले 4750 को र प्रोसेस सी भन्ने 450 युनिट 6 रुपियाँका दरले 2700 रुपियाँको। अब यो नर्मल लस भइसकेपछि यसलाई चाहिँ एबनर्मल गेनले केही न केही कभर गर्छ। एबनर्मल गेन तपाईँको कहाँ भएको छ भन्दा प्रोसेस बी एकाउन्टमा भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ प्रोसेस बी एकाउन्टमा चाहिँ तपाईँको एबनर्मल गेन भएको छ। एबनर्मल गेन कति भएको छ भन्नुहुन्छ भने 450 युनिट भएको छ। तपाईँले युनिट मात्रै राख्ने क्या, अहिले चाहिँ 450 युनिट भएको छ। र प्रोसेस बीमा नर्मल लस कतिको थियो, 5 रुपियाँको थियो। अब यहाँ हेर्नु त 5 रुपियाँको थियो भने 450 सरी, अब 450 युनिट चाहिँ तपाईँको के भएको छ त एबनर्मल गेन भएको छ। तर तपाईँको यो प्रोसेस बीमा भएको कारणले गर्दाखेरि प्रोसेस बीको रेट कति छ, नर्मल लसकै रेट राख्नुपर्ने हुन्छ। नर्मल लसको रेट 5 राख्नुहुन्छ, 450 इन्टु 5 गर्नुभयो भने 2250 भयो। अब नपुगेको पैसालाई चाहिँ बाई ब्यालेन्स सिडी भन्नुहुन्छ र पैसा थपिदिनुहुन्छ अनि टोटल गर्नुहुन्छ। यतापट्टि युनिटलाई पनि ब्यालेन्स गर्नुहुन्छ, त्यस पछाडि रुपिजलाई पनि ब्यालेन्स गर्नुहुन्छ। फेरि एकचोटि भनिदिन्छु है, नर्मल लस एकाउन्ट बनाउँदाखेरि तपाईँले के गर्नु पर्यो त फर्स्टमा भन्दाखेरि सबैमा हुन्छ क्या, नर्मल लस जम्मैमा हुन्छ, त्यो हरेकमा भएको नर्मल लसलाई रेटसहित युनिटले मल्टिप्लाई गरेर त्यो टोटल भ्यालु राखिदिने, process A account, process B account र प्रोसेस सी एकाउन्ट। अब त्यस पछाडि तपाईँले के गर्नु पर्यो त नर्मल लस एकाउन्ट बनाउँदै गर्दाखेरि एबनर्मल गेन चाहिँ तपाईँको कुन एकाउन्टमा भएको छ त्यो एकाउन्ट हेर्ने। अहिले हाम्रो के भएको रहेछ त प्रोसेस बी एकाउन्टमा चाहिँ एबनर्मल गेन भएको रहेछ। प्रोसेस बी एकाउन्टमा एबनर्मल गेन चाहिँ 450 युनिट बराबरको भएको रहेछ। त्यसबाट तपाईँले युनिट मात्रै तान्ने, युनिट तान्दाखेरि 450 युनिट भयो। अब रेट चाहिँ तपाईँको प्रोसेस बीमा नर्मल लसको रेट कति छ त 5 रुपियाँ छ हो, त्यो 5 रुपियाँले मल्टिप्लाई गरिदिने 2250 भयो। नपुगेको पैसालाई ब्यालेन्सिङ फिगर गर्ने, युनिट पनि ब्यालेन्सिङ फिगर गर्ने। यसरी तपाईँको नर्मल लस एकाउन्ट बनिसक्छ। अब त्यस पछाडि तपाईँले के गर्नुहुन्छ, एबनर्मल गेन एकाउन्ट बनाउनु भनेको छ। अब एबनर्मल गेन एकाउन्ट हाम्रो कहाँनिर भएको छ भन्ने कुरा हेर्नुपर्छ क्या। अब फेरि एबनर्मल गेन एकाउन्ट चाहिँ तपाईँको फर्स्टमा त भएको छैन, ए होइन, सेकेन्डमै भएको छ। तपाईँको एबनर्मल गेन पनि सेकेन्डमै भएको छ। अब यही सेकेन्डसँग बेसमा भएर बेस रहेर चाहिँ हामी एबनर्मल गेन एकाउन्ट पनि बनाउँछौँ। एबनर्मल गेनकोमा चाहिँ 450 एबनर्मल यो मैले तपाईँलाई बुझाउनको लागि लेखेको है। एबनर्मल गेनमा चाहिँ 450 युनिट हामीलाई गेन भएको छ। कतिको दरले त एट the rate 18.42 को दरले चाहिँ हामीलाई गेन भएको 450 18.42। पैसा कति छ टोटल भन्दाखेरि 8289 रुपियाँ छ हो, 8289 छ। अब यहाँ हेर्न सक्नुहुन्छ त्यही कुरा एबनर्मल गेन भनेर लेखिदिने क्रेडिट साइडतिर कहाँ भएको हो तपाईँको गेन, प्रोसेस बीमा भएको हो। कति रुपियाँको दरले भएको छ यहाँ हेर्न सक्नुहुन्छ 450 युनिट गेन भएको हो, 18.42 का दरले भएको छ। भनेपछि टोटलमा 8289 रुपियाँ चाहिँ गेन भयो। अब तपाईँले यहीसँग सम्बन्धित रहेर नर्मल लस चाहिँ त प्रोसेस बीमा कति भएको थियो त भनेर हेर्नुहुन्छ भने यहाँनिर माथि पनि हेर्न सक्नुहुन्छ, म यहीँबाट भनिदिन्छु, हेर्न चाहिँ त्यही टेबलमा हेर्न सक्नुहुन्छ। प्रोसेस बीमा तपाईँको नर्मल लस भएको छ कति त 5 रुपिजले। अब 450 युनिट प्रोसेस बीको नर्मल लसको युनिट नगरेर तपाईँले यसैको जुन एबनर्मल गेनकै युनिट चाहिँ राख्ने, तर रेट चाहिँ प्रोसेस बीमा भएको नर्मल लसको राखिदिने 5। अब 450 युनिट त्यही गेन भएको बराबरको युनिट राखेर 5ले मल्टिप्लाई गर्दा 2250 भयो। नपुगेको पैसालाई चाहिँ तपाईँले पिएल एकाउन्ट भन्नुहुन्छ, त्यो ब्यालेन्सिङ फिगरको रूपमा हुन्छ। यसलाई पनि सल्भ गर्नुभयो भने तपाईँले निकाल्न सक्नुहुन्छ। फेरि भनिदिन्छु म एबनर्मल गेन एकाउन्टको कसरी रहेछ भन्दाखेरि एबनर्मल गेन हाम्रो कहाँ कहाँ भएको छ, कुन कुन एकाउन्टमा भएको छ पहिला त्यो फाइन्ड आउट गर्ने। फाइन्ड आउट गरेर क्रेडिट साइडमा गएर चाहिँ यो एकाउन्टमा भएको छ हाम्रो यति रुपियाँको रेटको छ र यति युनिट चाहिँ हामीलाई गेन भएको छ भनेर टोटल लेखिदिनुहुन्छ। अब तपाईँको त्यो जुन प्रोसेसमा चाहिँ तपाईँको एबनर्मल गेन भएको छ त्यो प्रोसेससँग सम्बन्धित चाहिँ एबनर्मल गेनमा जति युनिट भएको छ त्यति युनिट यहाँनिर पनि राख्नुहुन्छ र त्यो प्रोसेसमा चाहिँ जस्तो अहिले हाम्रो प्रोसेस बीमा भएको थियो, प्रोसेस बीमा भएको नर्मल लसको रेटले चाहिँ त्यो युनिटलाई मल्टिप्लाई गरिदिनुहुन्छ। कुन युनिट भन्दा जुन तपाईँलाई एबनर्मल गेनको रूपमा प्राप्त भएको छ हो, त्यो गरिदिएपछि तपाईँको भ्यालु आउँछ र जति पुग्दैन त्यो नपुगेकोलाई चाहिँ ब्यालेन्सिङ फिगर भन्नुहुन्छ, चाहे डेबिटमा नपुगोस् चाहे क्रेडिटमा नपुगोस्। यो पनि भयो हाम्रो एबनर्मल गेनको। अब हामी एबनर्मल लस एकाउन्टमा जान्छौँ। एबनर्मल लस एकाउन्ट बनाउनको लागि चाहिँ तपाईँले फेरि एबनर्मल लसलाई हेर्ने। एबनर्मल लस तपाईँको कुन एकाउन्टमा भएको थियो भन्दा प्रोसेस सीमा भएको थियो। यहाँनिर हेर्न सक्नुहुन्छ प्रोसेस सीमा एबनर्मल लस भएको छ। एबनर्मल लस भएको छ। एबनर्मल लस कतिले भएको छ? 550 युनिट कतिको दरले भन्दा 28.373 को दरले 15,605। अब त्यही कुरालाई यहाँनिर राखिदिएको छ, 550 युनिट 28.373 को दरले 15,605। यो पनि भयो होइन, प्रोसेस सी एकाउन्टमा हो। प्रोसेस सी एकाउन्टमा हो भने फेरि तपाईँले के गर्नु पर्यो त भन्दा सीमा जाने, युनिट त्यही राख्ने। गेन भएको बेलामा पनि युनिट त्यही राखेको थियो, अब लस भएको बेलामा पनि युनिट चाहिँ त्यही राखिन्छ। रेट चाहिँ के गरिन्छ भन्दा नर्मल लसकोले लगाइन्छ। यसलाई चाहिँ के भन्ने त भन्दाखेरि बाई ब्याङ्क एकाउन्ट भन्ने। बाई ब्याङ्क एकाउन्ट भन्ने नर्मल लसको कति त भन्दा 550 युनिट भनेको यसैको युनिट हो, 6 रुपियाँका दरले चाहिँ पैसा आएको छ भनेर 6 इन्टु 550 भनेको 3300 भयो। जति पुग्दैन त्यसलाई ब्यालेन्सिङ फिगर भनेर 12,305 भयो। यसरी हामीले यसलाई टोटल गर्ने, युनिटलाई पनि ब्यालेन्स गर्ने, टोटललाई पनि ब्यालेन्स गर्ने। यसरी चाहिँ हाम्रो यो प्रोसेस एकाउन्टसँग सम्बन्धित पनि सकिन्छ। र फाइनल्ली हामीले यो 2081 सालमा पार्सियल क्वेसनको रूपमा सोधेको 2081 को पार्सियल र यो न्यू कोर्सको लागि सोधेको एनालाइटिकल एन्सर क्वेसनको पनि सोलुसन तपाईँहरूमाझ राख्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। हस्, thank you.